र विशेष गरिकन हामीले आज यहाँहरूलाई चाहिँ छोटो सूचनाको आधारमा बोलाएको के भने हामीले सुरुमै दिनमा पनि भनेका थियौँ कि हामी विशेष कामहरूको यहाँहरूलाई नियमित दिनैपछि हामी मेल गर्नेछौँ कामको जुन गतिविधि विषयमा, र बेला बेलामा हामी चाहिँ बोलाएर पनि हामी भेटघाट कार्यक्रम राख्नेछौँ भनेको थियौँ। र सो बमोजिम हामीले यो विगत 6 महिनामा भ्यालीको ट्राफिक सुधारको लागि के कस्तो प्रयासहरू गरिराखेका छौँ, जुन कुरो यहाँहरूले चाहिँ बेला बेलामा यो आफ्नो मिडिया मार्फत सम्प्रेषण गरिरहनु भएको छ र ती गतिविधि हामीले गरिआएका गतिविधिहरू र ती उपलब्धिहरू चाहिँ के कस्ता छन् भन्ने विषयलाई चाहिँ मैले यो संक्षेपमा यहाँहरूलाई म प्रस्तुत गर्न गइराखेको छु। र विशेष गरिकन यो 6 महिनाको सुरुवातीको दिन भनेको चाडपर्वको चाहिँ अवसर थियो, दसैँ तिहार र छठको अवसरमा, र त्यो बेलामा चाहिँ ट्राफिक व्यवस्थापन एउटा चुनौतीपूर्ण नै थियो र त्यसलाई हामीले चाहिँ व्यवस्थित रूपमा विभिन्न ठाउँहरूमा चाहिँ नागरिक सहायता कक्षहरू स्थापना गरेर बढीभन्दा बढी चाहिँ प्रहरी परिचालन गरेर र त्यस्तै गरिकन गाडीहरू बाहिर जानेहरूलाई चाहिँ यान्त्रिक परीक्षण गरेर र त्यस्तै जुन दुईटा ड्राइभर छ छैन त्यो कुरालाई पनि चाहिँ हेरेर र साथै चाहिँ जुन टिकटमा नठगियोस्, कसैबाट दुर्व्यवहार नहोस् भनेर चाहिँ हामीले यो ड्रेस कोडको पनि र आइडी कार्डको पनि व्यवस्था चाहिँ काउन्टरहरूमा गर्ने व्यवस्था समेतका कामहरू चाहिँ गरेर दसैँ तिहार छठको सुरक्षालाई चाहिँ हामीले विशेष रूपमा सम्पन्न गरेका थियौँ। र विगत सालको दसैँ तिहार छठभन्दा यो सालको दसैँ तिहार छठको सुरक्षा व्यवस्था चाहिँ हामीले तुलना गर्दा चाहिँ राम्रो भएको हामीले चाहिँ मूल्याङ्कन गरेका छौँ। र त्यस्तै अर्को विषय भनेको यहाँहरूलाई थाहै छ, हाम्रो विदेशी चाइनिज राष्ट्रपति महामहिम राष्ट्रपति आउँदाखेरिको अवस्थामा पनि हामीले सम्पूर्ण नागरिकहरूसँगको समन्वय र सहयोगमा त्यो भ्रमणलाई चाहिँ राम्रोसँग त्रुटिरहित तवरले चाहिँ सफल बनाएका थियौँ। त्यस्तै बङ्गलादेशी राष्ट्रपति आउँदा पनि हामीले त्यही किसिमको सुरक्षा व्यवस्था मिलाएको थियौँ। त्यस्तै साफ गेम जुन भयो त्यो पनि एउटा चुनौतीपूर्ण नै थियो, किनभने कतिपय चाहिँ इभेन्टहरू हामीले सडकमा गर्नुपर्ने अवस्था थियो, यो चक्रपथमा चाहिँ गर्नुपर्ने अवस्था थियो र त्यो लगायत अन्य जुन कार्यक्रमहरू जति पनि थिए जुन चाहिँ एउटा इन्टरनेसनल उसमा चाहिँ मेसेज जाने विषय थियो र कम्पिटिसनमा अलिकति काहीँ डिस्टर्ब हो भने पनि त्यसले चाहिँ गलत मेसेज चाहिँ बाहिर जान सक्थ्यो। त्यो कुराहरूलाई मध्यनजर गरेर हामीले त्यसलाई पनि त्रुटिरहित तवरले कि उहाँहरूले इन्टरनेसनल फोरमबाट पनि ल राम्रो भयो भन्ने खालको चाहिँ उहाँहरूले पनि अभिव्यक्ति गर्नुभएको थियो, त्यसलाई पनि राम्रोसँग सम्पन्न गर्न सक्यौँ। अनि त्यस्तै हामीले चाहिँ हाम्रो सुरुवाती दिनमा हामीले भनेका थियौँ हाम्रा प्राथमिकता मध्ये चाहिँ जुन चाहिँ आम पब्लिकसँग चाहिँ हामी मिलेर काम गर्ने भन्ने कुरा थियो र त्यस अन्तर्गत हामीले ट्राफिक स्वयंसेवक परिचालनको अभियान सुरु गरेका छौँ, जुन पहिलो चरणमा हामीले 500 जति ट्राफिक यो स्वयंसेवक परिचालन गऱ्यौँ। राष्ट्रिय युवा परिषद, UNDP र हामी मिलेर यो स्वयंसेवक परिचालन गरेका थियौँ भने दोस्रो चरणमा चाहिँ उपत्यका स्थित कानुन सङ्कायका विद्यार्थीहरू 400 प्लसलाई चाहिँ हामीले परिचालन गऱ्यौँ। उपत्यकाका विभिन्न 20-25 चोकहरूमा परिचालन गरेर त्यस मार्फत चाहिँ ट्राफिक व्यवस्थापन पनि सुधार भएको एउटा आउटपुट आयो र अर्को भनेको स्वयंसेवक मार्फत चाहिँ उहाँहरूको घर परिवारमा, समाजमा र समुदायमा चाहिँ ट्राफिक सचेतनाको चाहिँ एउटा सम्प्रेषण हुने काम पनि भएको थियो र लगत्तै हामी अब निकट भविष्यमा तेस्रो चरणको स्वयंसेवक परिचालन अभियान पनि सुरु गर्दैछौँ। त्यस्तै ट्राफिक उज्यालो कार्यक्रम भनेर चाहिँ हामीले यो पुस 1 गतेबाट ल्याएका छौँ र उज्यालो अभियान भन्ने बित्तिकै ट्राफिक नियम, सडक अनुशासन, सवारी अनुशासन लगायतका विषयमा चाहिँ आम नागरिकहरूलाई चाहिँ उज्यालो छर्ने अर्थात् सचेतनाको उज्यालो चाहिँ सम्प्रेषण गर्ने मुख्य उद्देश्य हो। र यो पनि विशेष गरिकन स्पेसल जुन ड्राइभरहरू छन्, भाडाको सवारी साधन वाला भयो, प्राइभेट ड्राइभरहरू भयो र सरकारी चालकहरू र त्यस्तै स्टुडेन्टहरूमा स्पेसिफाई गरिकन उहाँहरूलाई चाहिँ हामीले चाहिँ क्लास लिने काम गरिआएका छौँ। र यो चाहिँ यस अन्तर्गत चाहिँ हामीले सुरु गरेको जस अन्तर्गत चाहिँ 45,147 जना पैदल यात्रीलाई हामीले क्लास लिएका छौँ। त्यस्तै 15,648 जना मोटरसाइकल चालकलाई क्लास लिएका छौँ। 612 जना निजी चालकलाई चाहिँ क्लास लिएका छौँ। 11,803 जना सार्वजनिक भाडाका सवारी चालक र सहचालकलाई क्लास लिएका छौँ। 900 जना सङ्घ संस्थाका सवारी चालकले लिएका छौँ र 7,104 जना विद्यालयका विद्यार्थीहरूलाई क्लास लिएका छौँ र 57 जना सरकारी सवारी चालकहरू जो मन्त्रालयमा पनि हामीले गएर क्लास लिएका छौँ, त्यतिजनालाई चाहिँ हामीले सचेतना क्लास लिएका छौँ र उहाँहरू मार्फत के भने यो क्लास लिइसकेपछि दुर्घटना न्यूनीकरण होस्, नियम उल्लङ्घनमा कमी आओस् भन्ने उद्देश्यले हो। र साथै यो ट्राफिक उज्यालो अभियान अन्तर्गत सचेतना क्लास लिनुको साथसाथै हामीले चाहिँ विशेष अभियान, चेक जाँचको विशेष अभियान पनि चाहिँ हामीले चलाइराखेका छौँ सँगसँगै। किन सचेतना दिइसकेपछि त्यहाँ चाहिँ के भने ट्राफिक नियम उल्लङ्घन नहोस्, उल्लङ्घन भयो भने कारवाही गर्ने अभियान अन्तर्गत पनि हामीले चलायौँ। र सचेतना सँगसँगै ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकलाई पुस 1 गतेदेखि नै 3 महिने विशेष मोबाइल कारवाही अभियान, एउटा विशेष टोलीले हामीले खटाएर चाहिँ जसले नियम उल्लङ्घन गर्छ त्यस्तोलाई चाहिँ कारवाही अभियान चलायौँ। जस अन्तर्गत चाहिँ यो आवत जावतमा अवरोध पुग्ने गरी पार्किङ गर्ने 4218 जना, जथाभावी सवारी मोड्ने 10,080, ढोका खुल्ला गर्ने 3806, एकतर्फी वान वे चलाउने 841, जथाभावी हर्न बजाउने 808, लेन अनुशासन पालन नगर्ने 799, जथाभावी पिक एन्ड ड्रप गर्ने 3566 र अन्य 6342 गरी जम्मा 20,433 सवारी चालकलाई चाहिँ हामीले विशेष अभियान अन्तर्गत कारवाही गरेका छौँ। यो पुस 1 गतेदेखिको मात्रै हो यो डाटा चाहिँ, जुन दिनबाट हामीले ट्राफिक उज्यालो अभियान चलायौँ। र त्यस्तै अर्को यात्रु मैत्री अभियान सुरु गरेको छौँ। यहाँलाई जानकारी छ पुस 25 गतेबाट कि हामीले जुन रूपमा मेन बाटोहरूमा अरू साना गाडीहरूमा हाम्रो चाहिँ फोकस भइरहँदो रहेछ र विशेष गरिकन भाडाका सवारी साधनहरू जो चाहिँ 8% मात्रै छ भ्यालीमा, र पनि त्यो 8% सवारी साधनमा चाहिँ जनसङ्ख्याको ठुलो भोलम चाहिँ यात्रा गर्ने, तर उहाँहरूले चाहिँ विभिन्न पिरमार्काहरू चाहिँ समस्याहरू चाहिँ भोगिरहनु पर्ने, जस्तो गाडी फोहोर हुने, गाडी चाहिँ बिग्रेको अवस्थामा हुने, झ्याल ढोकै खुल्ला गरी चलाउने, खोचाखोच बनाउने, भाडामा चाहिँ घोप्लाबाजी गर्ने, त्यस्तै व्यवहार राम्रो नगर्ने, यो खालको गुनासो नागरिकबाट पनि आयो। र हामीले पनि चाहिँ यहाँका भाडाका सवारी साधनहरूमा हामीले घुमेर हेर्दा पनि त्यो कुरो पाएपछि त्यसको लगत्तै हामीले चाहिँ उपत्यकाका 32वटा चाहिँ व्यवसायिक कम्पनीहरू अनि यातायात व्यवसायीहरू, मजदुर युनियनको साथीहरू सबै बसेर यो 19 बुँदे हामीले चाहिँ एउटा प्रतिबद्धता पत्र बनायौँ। उहाँहरू त्यसमा सहमत हुनुभयो र त्यो प्रतिबद्धता भनेको चाहिँ गाडी सफा राख्ने, गाडी कन्डिसनमा राख्ने, झ्याल जुन ढोका खुल्ला गरी नचलाउने लगायतका 19वटा चाहिँ जुन प्रतिबद्धता पत्र छ त्यो चाहिँ हामी एक हप्ताभित्र अर्थात् केही अवधिभित्र चाहिँ हामी सुधार्छौँ भन्ने उहाँहरूले कमिटमेन्ट गर्नुभयो। र त्यसलाई चाहिँ अनुगमन गर्नको लागि चाहिँ हाम्रो एसपी साहब राजकुमार बैदार साहबकै कमान्डमा चाहिँ हामीले अनुगमन टोली जसमा चाहिँ व्यवसायी पनि मजदुर युनियनको पनि हुनुहुन्छ, उहाँहरूले पनि दुई चार दिनमा गएर घुमेर हेर्ने त्यो काम पनि हामीले गरिराखेका छौँ। र अर्को भनेको चाहिँ हामी अन्तर्गतका 40वटा प्रहरी युनिटहरूलाई दिनमा 1 घन्टा कम्तीमा 10वटा भाडाका सवारी साधन चाहिँ त्यहाँ चढेरै हेर्ने र त्यहाँको त्यो प्यासेन्जरलाई चाहिँ समस्या के छ सोध्ने र त्यो समस्या भयो भने त्यो जुन 19 बुँदेको एउटा चिठी चाहिँ चालकको नाममा छ त्यो 19 बुँदे मध्येमा चाहिँ के कमजोरी छ त्यो चाहिँ राइट लाएर चालकलाई हस्तान्तरण गर्ने त्यो अभियान अहिले हामीले कन्टिन्यू गरिराखेका छौँ। र त्यो चाहिँ भाडाका सवारी साधन कम्प्लिटली नसुध्रेसम्म हामी त्यो अभियानलाई चाहिँ जारी राख्छौँ र त्यो गरिराखेका छौँ। र अहिलेसम्ममा यहाँलाई चाहिँ भन्नुपर्दा यो यसमा चाहिँ 125 जना हाम्रो ट्राफिक प्रहरी परिचालित छ र यसमा चाहिँ हालसम्म 5465 सवारी साधन अनुगमन गरी 3978 चालकलाई चाहिँ त्यो पत्र थमाएका छौँ हामीले, यो कुराहरू सुधार गर्नुहोस् भनेर त्यो चाहिँ बुझाइसकेका छौँ। अनि त्यस्तै जथाभावी बाटो काट्नेलाई ठाउँको ठाउँ कक्षा जुन एउटा प्रब्लम यो पनि छ भ्यालीमा कि जथाभावी बाटो काटिदिने, कतिपयले चाहिँ हतारिएर कतिपयले नजानेर त्यो एउटा प्रवृत्ति छ, त्यसलाई रोक्नको लागि चाहिँ हामीले के भने बाटो काटिसक्ने साथ 20 मिनट चाहिँ त्यही ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ राखेर ड्राइभिङ अनुशासनको विषयमा, सडक अनुशासनको विषयमा, दुर्घटना न्यूनीकरणको विषयमा र उहाँलाई हुने जुन क्षति, उहाँलाई हुने चाहिँ जुन दुर्घटनाको चाहिँ एउटा खतरा हुन्छ त्यो विषयमा चाहिँ उहाँहरूलाई चाहिँ क्लास लिने अभियान पनि हामीले चलाइराखेका छौँ। र यो पुस 28 गतेदेखि हामीले यो अभियान चलाएका हौँ र यसमा 9989 जनालाई चाहिँ हामीले कक्षा लिइसकेका छौँ, 20 मिनटको क्लास त्यतिलाई चाहिँ हामीले लिइसकेका छौँ। त्यस्तै दैनिक विशेष सचेतना भन्ने अर्को चाहिँ जुन विशेष सचेतना अभियान अन्तर्गत पनि हामीले अहिलेसम्म 60,317 जनालाई सचेतना कक्षा लिइराखेका छौँ। जस्तो यहाँलाई जानकारी छ, मापसे क्लास भयो, लेनको क्लास भयो, त्यस्तै अन्य यो मापसे गरेर चलाउने 20,457, लेन उल्लङ्घन गर्ने 23,507 जना, त्यस्तै सवारी दुर्घटना गर्ने चालक उहाँहरूलाई पनि 255 जना, अनि सहचालक 1959 जना र मन्त्रालय सरकारी कार्यालय तथा सङ्घ संस्थाका व्यक्ति 1846 जना अनि स्कुल कलेजका विद्यार्थी 6111, सुरक्षित यात्रा अभियानमा 6182 जना गरी हालसम्म 60,317 जनालाई चाहिँ सचेतना कक्षा चाहिँ हामीले प्रदान गरिसकेका छौँ। र त्यस्तै अन्तर इकाइ कार्य सम्पादन परीक्षा, यो पनि हामीले के भने हामीले सुरुमै भनेका छौँ कि ट्राफिक स्मार्ट हुनुपर्छ, फुर्ती हुनुपर्छ र ऊ चाहिँ एकदम लगाव लागेर काम गर्नुपर्छ भन्ने हिसाबले हाम्रा जति पनि युनिटहरू छन्, 44वटा युनिट छन् महाशाखा अन्तर्गत, ती युनिटहरूमा चाहिँ एउटा कामको कम्पिटिसन गराउने, अर्थात् जति पनि चाहिँ त्यहाँको चाहिँ इन्चार्जले र अन्य कर्मचारीले जो काम गर्छन् त्यो कामहरूको चाहिँ त्यसको जति काम गरेको छ त्यसको रेकर्ड राख्ने र प्रत्येक काम बापत चाहिँ त्यसको नम्बर दिने र त्यो नम्बर 3 महिनामा हामीले त्यो यसलाई एउटा एक्जामको रूपमा चाहिँ लिएका छौँ। 50वटा क्वेसनहरू चाहिँ हामीले वितरण गरेका छौँ प्रत्येक इन्चार्जहरूलाई, 44वटा युनिटलाई, र उहाँहरूले चाहिँ त्यो क्वेसनमा चाहिँ 50वटा क्वेसनका चाहिँ हल चाहिँ 3 महिनामा चाहिँ गर्नेछन् र 3 महिनामा यो 400 पूर्णाङ्कको चाहिँ हुनेछ र 400 पूर्णाङ्कमा चाहिँ 80% भन्दा ल्याउने चाहिँ एक्सिलेन्ट श्रेणीमा पर्नेछ। त्यस्तै चाहिँ 75देखि चाहिँ 80सम्मको ल्याउने चाहिँ फर्स्ट डिभिजनमा र 65देखि 75सम्म ल्याउने चाहिँ सेकेन्ड डिभिजन र अनि त्यस पछाडि 55देखि 65सम्म थर्ड डिभिजन भनेर भनेका छौँ। र यो बढी नम्बर ल्याउनुपर्छ, अर्थात् बढी काम गरेर बढी नम्बर ल्याउँ भन्ने हिसाबले चाहिँ सबै सक्रियताका साथ लागेको छन् र जसले चाहिँ एक्सिलेन्ट ल्याउँछ त्यो इन्चार्जलाई र अन्य अधिकृत जवान इन्चार्जले सिफारिस गरेकाहरूलाई हामीले चाहिँ बढुवामा चाहिँ प्लस हुने गरिकन चाहिँ हामी के भने पुरस्कृत गर्ने पनि हाम्रो उद्देश्य छ। त्यस्तै फर्स्ट डिभिजन ल्याउनेलाई चाहिँ प्रशंसा पत्र दिने र निज इन्चार्जले चाहिँ सिफारिस गरेका अन्य कर्मचारीलाई पनि प्रशंसा पत्र दिने र लोवर लेभलमा हुनेहरूलाई चाहिँ आगामी दिनमा सुध्रिनको लागि चाहिँ हामीले चेतावनी गर्ने भन्ने हिसाबले प्रहरी परिचालनको एउटा नयाँ मोडालिटी चाहिँ हामीले सुरु गरेका छौँ र यो मोडालिटी अन्तर्गत चाहिँ सम्पूर्ण ट्राफिक प्रहरी कार्यालयहरू चाहिँ सवारी आवागमनलाई चाहिँ सहज बनाउने, दुर्घटना न्यूनीकरण गर्ने र नागरिक मैत्री चाहिँ एउटा सर्भिस दिने अभियानमा चाहिँ लागिराखेका छन्। र त्यस्तै यो जाम गर्ने, जाम जुन छ ठाउँ ठाउँमा चाहिँ चोकहरूमा क्यू हुने गर्छ, त्यो क्यू चाहिँ कम गर्नको लागि चाहिँ हाम्रो परिचालन पनि एकातिर छ, सचेतना पनि अर्कोतिर छ। भनेपछि अपरेसनल रूपमा सुधार गर्ने कुराहरू पनि छन् त्यहाँनिर। जस्तो कतिपय ठाउँमा क्रसिङ निषेध गर्नुपर्ने हुन्छ, कतिपय ठाउँमा राइट टर्न निषेध गर्नुपर्ने हुन्छ, कतिपय ठाउँमा वान वे काम गर्नुपर्ने विषयहरू छ, कतिपय ठाउँमा अन्डरपास खोल्ने कुराहरू छ र कतिपय ठाउँमा चाहिँ हामीले कोनहरू राखेर चाहिँ लाइनै प्रष्ट बनाउनु पर्ने हुन्छ। र त्यो अन्तर्गत पनि हामीले करिबन 16-17 ठाउँहरूमा, उपत्यकाका 16-17 ठाउँहरूमा चाहिँ हामीले चाहिँ यो चाहिँ अपरेसनल सुधारका कामहरू गरेका छौँ, जसले गर्दा विगतभन्दा अहिले चाहिँ जाम कम हुने, क्यू कम हुने स्थिति चाहिँ देखिएको छ। त्यस्तै सडक सुधारका लागि 34 बुँदे कार्ययोजना सुरु। यो चाहिँ विशेष गरिकन उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सुधार गर्नको लागि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि विशेष चासो भएको थियो र त्यसमा हामी सरकारवाला सबैलाई बोलाइएको थियो र बोलाउँदाखेरि चाहिँ दुर्घटनाहरू नहोस्, राम्रो होस् भन्ने हिसाबले निर्देशन भएअनुसार प्रधानमन्त्री कार्यालयमा चाहिँ त्यहाँको सहसचिवज्यूको संयोजकत्वमा 9 सदस्यीय एउटा चाहिँ अल्पकालीन योजना समिति बनेको थियो। त्यसमा म आफै सदस्य सचिवको थिएँ। त्यस्तै सडक, यातायात, महानगर, मेलम्ची, उपत्यका विकास प्राधिकरण लगायतका निकायहरू बसेर त्यो समिति बनेको र समितिले चाहिँ जम्मा 36 बुँदाको एउटा कार्ययोजना बनाएको छ र यो कार्ययोजना भनेको चाहिँ उपत्यकाको जुन भौतिक पूर्वाधार ट्राफिक मैत्री बनाउने कुरासँग चाहिँ यो सम्बन्धित छ र त्यो अनुसार चाहिँ हरेक निकायले यसको एउटा विशेषता के भने यो योजना बनेर लङ टर्ममा चाहिँ पुरा हुने होइन कि विदिन 2 मन्थ होइन 4 मन्थ अथवा 6 महिनासम्ममा सबै कामहरू चाहिँ तोकिएको छ। जस्तो खाल्डाखुल्ली पुर्ने, पिच गर्ने, सडकलाई चाहिँ फर्निसिङ गर्ने, अनि रेलिङ लगाउने, अनि आकाशे पुल बनाउने, अन्डरपासहरू खोल्ने लगायतका कामहरू चाहिँ यसमा पर्छ। र यसमा विशेष गरिकन यो विषयमा मैले अलिक जानकारी दिनु नै पर्ने हुन्छ। जस्तो ट्राफिक बत्ती सम्बन्धी पनि योजनामै पर्छ। त्यस्तै पेडेस्ट्रियन लाइटहरू ठाउँ ठाउँमा छन्, त्यसलाई बनाउने भन्ने कुरा पनि छ। त्यस्तै सडकका खाल्डाखुल्ली पुर्ने, कोटेश्वर एरियाको जाम जुन चाहिँ भ्यालीकै सबभन्दा प्रब्लमको रूपमा छ, त्यसलाई पनि चाहिँ सुरु गर्ने प्रयास सुरु भइसकेको छ। त्यसलाई चाहिँ जाम कम गर्नको लागि त्यो बाटोको दक्षिणपट्टि दुईवटा लेन थप गर्ने र उत्तरपट्टि एउटा लेन थप गर्ने चाहिँ प्रयास, त्यसको चाहिँ प्रक्रिया चाहिँ सुरु भइसकेको छ। त्यस्तै कोटेश्वर तथा लिङ्क रोडहरूलाई व्यवस्थित गर्ने अर्को योजना छ। त्यस्तै सडकका अनावश्यक होर्डिङ बोर्डहरू र पोलहरू हटाउने भन्ने पनि छ योजनामा। त्यस्तै गरिकन पेट्रोल पम्पहरू जसले चाहिँ फुटपाथमा सडकमा चाहिँ डिस्टर्ब गरेका छन् त्यसलाई पनि चाहिँ म्यानेज गर्ने हटाउने भन्ने योजनामा छ। त्यस्तै सवारी आवागमनलाई बाधा पर्ने गरी सञ्चालन भएका पेट्रोल पम्प भयो। अनि सार्वजनिक सवारीलाई पिक एन्ड ड्रप प्रणाली जुन छ अहिले त्यसलाई पनि चाहिँ सुधार गर्नुपर्छ भन्ने योजनामा राखिएको छ। अनि स्कुल बसहरूलाई बिहान 9 बजे भन्दा अगाडि नै चाहिँ आवागमन गरिसक्नुपर्छ भन्ने कुरो पनि हामीले योजनामा राखेका छौँ। त्यो उहाँहरूसँग चाहिँ समन्वय गरेर हुने कुरा हुन्छ। त्यस्तै फोहोर सङ्कलनको गाडीहरू जो चाहिँ 8 बजेभन्दा अगाडि नै चाहिँ मुभमेन्ट गरिदियो भने बिहानको पिक आवरमा त्यसले डिस्टर्ब गर्दैन भनेर त्यो फोहोरसँग सम्बन्धित 60-65वटा गाडीहरूलाई चाहिँ 8 बजेभन्दा अगाडि नै गर्नुपर्छ भन्ने कुरा चाहिँ नगरपालिकाले त्यो म्यानेज गर्ने भन्ने त्यो पनि हामीले योजनामा राखेको छौँ। त्यस्तै गरिकन ट्राफिक जाम बढी हुने ठाउँमा चाहिँ राइट टर्न निषेध तथा वान वे कायम गर्ने जुन अघि पनि मैले भने त्यो कुराहरू भयो। अनि सवारी आवागमनमा अवरोध पुग्ने गरी सडकमा रहेका निर्माण सामग्री तथा व्यापारिक सामग्रीहरू हटाउने त्यो पनि योजनामा राखेको छ। फुटपाथ व्यवस्थापन गर्ने अनि त्यस्तै रेलिङ निर्माण गर्ने, जेब्रा क्रस मर्मत गर्ने, सडक लेन चाहिँ मार्किङ गर्ने अनि ट्राफिक सङ्केतहरू थप गर्ने, सीसीटिभी तथा मोबाइल सीसी क्यामेरा जडान गर्ने र पोर्टेबल ओभरहेड ब्रिज भनेपछि यो कङ्क्रिटको नभएर चाहिँ पोर्टेबल किसिमको चाहिँ बनाउनुपर्छ भन्ने योजना त्यसलाई पनि राखिएको छ। र पार्किङ बक्सहरू बनाउने, बस पकेटहरू बनाउने, पार्किङ क्षेत्र तोक्ने, जुन पार्किङको अभाव छ त्यो कुरा पनि महानगरपालिकाले गर्ने भन्ने योजनामा चाहिँ राखिएको छ। त्यस्तै ई रिक्सा जुन छ अहिले ठाउँ ठाउँमा देखिने त्यसलाई चाहिँ निरुत्साहित गर्ने भन्ने पनि छ। जसले चाहिँ ई रिक्साले जुन तराईको बेल्टमा विशेष गरी यो समस्याको रूपमा आएको छ, भ्यालीमा यो चाहिँ बिस्तारै छिर्यो भने यसले झनै डिस्टर्ब गर्छ भन्ने हिसाबले यसलाई चाहिँ निषेध गर्ने चाहिँ योजनामा चाहिँ राखिएको छ। त्यस्तै सडक आसपासका खाली जग्गा भाडामा लिई पार्किङ व्यवस्थापन गर्ने भन्ने कुरालाई पनि राखिएको छ। र त्यस्तै दैनिक र्याली जुलुसहरू जुन चाहिँ हुने गर्छ, विशेष गरिकन पिक आवरमै पनि चाहिँ र्यालीहरू जहाँ सडकमा गाडीहरू नै आँटी नआँटी हुन्छ त्यही ठाउँमा र्याली निस्किने जुन चाहिँ प्रवृत्ति छ त्यसलाई पनि चाहिँ म्यानेज गर्नुपर्छ भन्ने हामीले योजनामा राखेका छौँ। र ट्राफिक कानुनको उल्लङ्घनमा शून्य सहनशीलता भन्ने त्यो नीतिलाई चाहिँ हामीले अगाडि राखेका छौँ। त्यस्तै जुन सवारी तथा यातायात व्यवस्था सम्बन्धी कानुनहरूमा समसामयिक सुधार गर्ने विषयमा पनि हाम्रो चाहिँ योजनामा त्यो कुराहरू छ। त्यस्तै अभिमुखीकरण तालिम सञ्चालन गर्ने जो चालकहरू छन् उनीहरूलाई हामीले तत्काल चाहिँ 5000 चालकलाई चाहिँ हामी दुर्घटना न्यूनीकरण सम्बन्धी अभिमुखीकरण दिन गइराखेका छौँ। यो सडकसँग समन्वय गरेर त्यो गर्ने कामहरू चाहिँ गर्न गइराखेका छौँ। त्यस्तै गरिकन अब यो पूर्वाधारको कुरा मैले गरेँ, जुन मोटामोटी यी बुँदाहरूमा हामीले योजना बनाएका छौँ र यो योजना बमोजिम काम पनि सुरु भएको छ। यहाँले देख्नुभएको छ कि खाल्डाखुल्डी पुर्ने कामहरू भएको छ, रेल यो रोड मार्किङ गर्ने कामहरू भएको छ, ट्राफिक लाइटहरूको कुरा आयो। अब मैले जाउँ अर्को के भने 17 स्थानमा ट्राफिक लाइट सुरु, यो चाहिँ 9 वर्षदेखि चाहिँ नबनिराखेको चाहिँ जुन ट्राफिक लाइट थियो त्यो चाहिँ सडकसँग समन्वय गरेर मर्मत गराएर हामीले चाहिँ उपत्यकाका मुख्य 17 ठाउँमा चाहिँ ट्राफिक लाइट सुरु गरिसकेका छौँ र बाँकी ठाउँहरूमा पनि ट्राफिक लाइट चाहिँ बनाउँदै जाने, जुन बनिएका छन् तिनीहरूलाई बनाउँदै जाने र थप गर्नुपर्ने ठाउँमा पनि सम्बन्धित निकायसँग समन्वय गरेर भित्री एरियातिर पनि ट्राफिक लाइट चाहिँ राख्नुपर्छ भन्ने योजना चाहिँ हामीले गरेका छौँ। अनि यो सीसीटिभी निगरानीमा जोड, हामीले सीसीटिभी सम्बन्धी जुन पहिलादेखि नै सीसीटिभी जडान भए पनि यसबाट कारवाही गर्ने कुरा चाहिँ त्यति प्रभावकारी भइराखेको थिएन। अहिले हामीले चाहिँ जहाँ ट्राफिकको उपस्थिति छ त्यहाँ त ठिक छ, तर उपस्थिति नभएको ठाउँमा सीसीटिभी मार्फत चाहिँ हामीले निगरानी गरेर त्यो चाहिँ फुटेजहरू लिइकन गाडी नम्बर पत्ता लागेपछि सम्बन्धित धनीलाई पत्ता लगाएर जो उल्लङ्घनकर्ता हो उहाँलाई चाहिँ घरैमा चिट पठाउने या चाहिँ उहाँले चाहिँ यहीँ आएर पनि फुटेज हेरेर जरिमाना तिर्ने भन्ने त्यो अभियानलाई चाहिँ व्यापक रूपमा र त्यसलाई अझ विस्तार गर्ने चाहिँ हाम्रो योजना छ, त्यो काम गरिरहेका छौँ। र त्यो मार्फत हामीले साउनदेखि यहाँसम्म भन्नुपर्दा चाहिँ दिनमा 100देखि 150 जनासम्म सीसीटिभीबाट कारवाही भएको अवस्था छ र त्यसमध्ये साउनदेखि यहाँसम्म चाहिँ 9618 जनालाई चाहिँ हामीले कारवाहीको दायरामा ल्याएका छौँ त्यति चालकहरूलाई। अनि टिप्पर टिप्परबाट हुने दुर्घटना न्यूनीकरणतर्फ पनि हामीले चाहिँ प्रयास गरेका छौँ, जस अन्तर्गत चाहिँ तीव्र गति र लापरवाहीका साथ चलाउने, ओभरलोड बोक्ने, झल्लर र त्यो फोकस लाइट बाल्ने 3841 टिप्परलाई चाहिँ कारबाही गरिसकेको छौँ। र दुर्घटना न्यूनीकरणका लागि उनीहरूलाई चाहिँ बिहान 7 बजेभन्दा अगाडि र 8 बजेभन्दा पछि मात्रै यो चाहिँ राति चल्न सक्ने र त्योभन्दा बाहेकमा उपत्यकामा छिर्न नसक्ने भन्ने त्यो पनि हामीले गरेको छौँ। र यो हामीले जुन टिप्परहरूमा जुन नम्बर हुन्छ त्यो चाहिँ हिलोले छोपिने, ढालाले छोपिने, त्यो भएर चाहिँ हिट एन्ड रन केस हुँदा चाहिँ टिप्पर पत्ता नलाग्ने चाहिँ एउटा जुन समस्या भइराखेको थियो त्यो नहोस् भनिकन हामीले टिप्परको पछाडिको ढालामा ठुल्ठुलो अक्षरले चाहिँ हामीले त्यो नम्बर प्लेट चाहिँ लेखाएको छौँ। 5000 जति टिप्परलाई लेखाइसकेका छौँ र बाँकीहरूलाई पनि लेखाउने क्रम जारी छ। र त्यो भयो भने हामीलाई दुर्घटना गराउने टिप्परलाई चाहिँ पक्राउ गर्न सजिलो हुन्छ भन्ने हिसाबले यो गरेको छ। अनि त्यस्तै अर्कोमा चाहिँ हराएको सामान फेला पार्ने जुन कतिपय ट्याक्सीहरूमा मान्छेले चाहिँ भुलेर सामान छोडिने त्यस्तो जुन भइरहन्छ, दैनिक हामीलाई त्यो निवेदनहरू जानकारी आउँछ र त्यस्तोमा हामीले अनुसन्धान गरेर चाहिँ 293 जना यात्रुको सामान चाहिँ खोज तलास गरी हामीले चाहिँ धनी जिम्मा लगाइसकेका छौँ र 56 जनाको सम्बन्धमा चाहिँ अनुसन्धान भइराखेको छ। त्यस्तै सवारी साधन चोरी अपरेसन त्यो जुन अब आज पनि हामीले बुझायौँ, त्यस्तै गरेर त्यो अपरेसन जुन हाम्रो छुट्टै टोली छ त्यसले चाहिँ अहिलेसम्म 285 मोटरसाइकल सम्बन्धित धनीलाई चाहिँ त्यो धनी मोटरसाइकल फेला पारेर धनीलाई बुझाइसकेका छौँ र 30 जनालाई चाहिँ सम्बन्धित मुद्दा हेर्ने निकायमा चाहिँ थप अनुसन्धानको लागि पठाएका छौँ। त्यस्तै मानवीय क्षति कमी, यसमा चाहिँ गत साल 75-76मा सवारी दुर्घटनाबाट उपत्यकामा जम्मा 254 जनाको चाहिँ दुःखद निधन भएको देखिन्छ र अहिले चाहिँ साउनदेखि यहाँसम्म चाहिँ जम्मा 104 जनाको दुःखद निधन भएको देखिन्छ। र यो डाटालाई हेरेर हामी केमा विश्वस्त छौँ भने गत सालको जुन दुर्घटनाको चाहिँ क्षतिको डाटा छ त्यसको तुलनामा यसचोटि चाहिँ 40-50% चाहिँ कमी आउनेछ, अर्थात् मानवीय क्षति चाहिँ कम हुनेछ भनेर हामीले एउटा चाहिँ प्रि अनुमान चाहिँ गरेको छौँ। अनि अर्को चाहिँ स्मार्ट प्रहरीका लागि प्रशिक्षण भनेपछि हामीले हाम्रो प्रहरी जनशक्ति जुन छ अधिकृत जवानहरू उहाँहरूलाई चाहिँ ट्राफिक व्यवस्थापन, ट्राफिक व्यवस्थापन प्रविधिको प्रयोग, तनाव व्यवस्थापन, प्राथमिक उपचार, आम नागरिकसँग ट्राफिक प्रहरीले गर्ने व्यवहार, कानुन कार्यान्वयन गर्दा ध्यान दिनुपर्ने कुरा जस्ता विषयमा चाहिँ ट्रेनिङ चलाइराखेका छौँ र 6 महिनामा चाहिँ 932 जना ट्राफिकलाई चाहिँ हामीले तालिम र अनुशिक्षण दिइसकेका छौँ। र मोटामोटी यिनै हुन् हामीले चाहिँ जुन गतिविधिहरू गरेर आएका छौँ। र आगामी दिनहरूमा हामीले गर्ने जुन कामहरू छ र यसलाई हामीले आगामी दिनका कामहरूमा चाहिँ भावी योजनाका सम्बन्धमा भन्नुपर्दा चाहिँ हामी उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक व्यवस्थापनलाई सकेसम्म म्यानुअल भन्दा पनि प्रविधि मैत्री बनाउनुपर्छ भन्नेमा हाम्रो सक्रियता हुनेछ र त्यसको लागि चाहिँ थप ठाउँमा चाहिँ हामी सीसीटीभी विस्तार गर्ने कुरा, थप ठाउँमा चाहिँ यो ट्राफिक लाइट चाहिँ विस्तार गर्ने कुरो अनि अनलाइन सेवा जरिवाना पनि अनलाइन मार्फत चाहिँ गर्ने भन्ने किसिमले त्यसलाई पनि योजनामा राखेका छौँ। र त्यस्तै हाम्रो एफएम जुन ट्राफिक एफएम छ 95.5 मेगाहर्ज त्यो चाहिँ अहिले 500 चाहिँ एउटा क्षमताको छ भने त्यसलाई 1000 चाहिँ क्षमतामा चाहिँ वृद्धि गर्ने भन्ने योजना पनि राखेका छौँ। त्यस्तै अब सडक पूर्वाधार विकास गर्ने जुन चाहिँ अघि मैले नै भने 36 बुँदे जुन योजनामा छ विशेष गरिकन सडक पूर्वाधार विस्तारकै कुरा हो त्यो, त्यसलाई पनि हामी पुरा गर्नेछौँ। त्यस्तै प्रविधि मार्फत जनचेतना अभिवृद्धि जुन किसिमले अहिले हामीले ट्राफिक सचेतना चाहिँ विभिन्न पर्चा पम्पलेट त्यस्तो त्यस्तो गरेर चाहिँ गरिराखेका छौँ भने अब चाहिँ यो डिजिटल माध्यमबाट चाहिँ सानो सानो चाहिँ पिसहरू बनाएर कि ट्राफिक उल्लङ्घनको अवस्था के हो र पालना गरेको अवस्था के हो भन्ने कुरा चाहिँ मान्छेलाई चाहिँ तत्काल चाहिँ जानकारी लिन सजिलो हुने गरिकन चाहिँ डिजिटल माध्यमबाट चाहिँ सचेतना अभियान चाहिँ चलाउने हाम्रो उद्देश्य रहेको छ। त्यस्तै अब यो अघि नै मैले भने कोटेश्वरको विषय छ, त्यसलाई पनि सरोकार निकायसँग हामीले समन्वय गरेर त्यसलाई 5-6 महिनाभित्र नै त्यसलाई चाहिँ पुरा गराउने चाहिँ हामीले उद्देश्य राखेका छौँ। अनि पैदल यात्रीबाट जुन दुर्घटना छ, अब एउटा स्थिति के छ भने कि अहिले हाम्रो जुन दुर्घटनाको चाहिँ डाटा छ त्यसमा चाहिँ ज्यादाभन्दा ज्यादा पैदल यात्रीहरू चाहिँ निधन भएको छ र त्यसमा पनि अँध्यारोको टाइममा चाहिँ त्यो भएको स्थिति छ र त्यसलाई चाहिँ कमी गर्नको लागि अहिले हामीले प्रयासहरू जस्तो जेब्रा क्रसबाट कटाउने र अरू बेला ट्राफिक ड्युटीले चाहिँ सहयोग गर्ने कुरा त छँदैछ। यसबाहेक पनि अँध्यारोको टाइममा चाहिँ हामी चाहिँ दुई चार दिनमै त्यो टल्किने रिस्ट बेल्ट चाहिँ म्याक्सिमम् मान्छेहरूलाई चाहिँ वितरण गरेर एउटा सचेतना पनि हुन्छ, उहाँहरूलाई त्यसले गर्दा गाडीले त्यो टल्केको देख्छ र हानिहाल्दैन, त्यसबाट दुर्घटना हुँदैन भन्ने हिसाबले त्यसलाई पनि हामीले योजनामा राखेका छौँ। पछि यहाँहरूलाई हामी त्यो विषय पनि जानकारी गराउँछौँ। त्यस्तै अनि तेस्रो चरणको चाहिँ यो हामीले के भने स्वयंसेवक परिचालन गर्ने कामलाई पनि योजनामा राखेका छौँ तेस्रो चरणमा। र अर्को चाहिँ हामीले जति पनि चाहिँ मोटरसाइकल गाडीहरू छन् र मान्छेहरूले खरिद गर्नुहुन्छ सम्बन्धित चाहिँ विक्रेताकोमा गएर, त्यो विक्रेतालाई नै बेच्ने टाइममा चाहिँ ट्राफिक नियमका कुराहरू राखेर त्यसमा चाहिँ जसले खरिद गर्छ त्यसमा चाहिँ बकाइदा सही गरेर यी ट्राफिक नियमहरू पालन गर्नेछु भन्ने एउटा प्रतिबद्धता गराउने चाहिँ अभियान पनि हामी सुरु गर्नेछौँ। र हामीलाई लाग्छ दुई चार दिनभित्रै हामी नाडासँग समन्वय गरेर त्यो सम्पूर्ण विक्रेताहरूले चाहिँ ट्राफिक नियम विषयमा चाहिँ उहाँहरूले के भने त्यो क्रेताले त्यसमा चाहिँ म पालन गर्नेछु भन्ने प्रतिबद्धता गराएपछि मात्रै अनि बिक्री गर्ने भन्ने त्यो योजना पनि हामीले अगाडि राखिरहेका छौँ। र त्यस्तै स्कुलहरूमा चाहिँ ट्राफिक चिल्ड्रेन पार्क यो एउटा नयाँ कन्सेप्ट पनि हामीले सोचिराखेका छौँ कि प्रत्येक स्कुलहरूमा चाहिँ सानो कम्पाउन्ड छ भने त्यसलाई स्यान्ड मोडल टाइपमा ट्राफिक नियमसँग सम्बन्धित ट्राफिक सङ्केत, ट्राफिक सुरक्षा, अरू रोड फर्निसिङ र सम्पूर्ण ट्राफिकका कुराहरू चाहिँ चिल्ड्रेनहरूले जानकारी होस् भनेर त्यसलाई पनि चाहिँ हामीले प्रत्येक स्कुलमा ट्राफिक चिल्ड्रेन पार्क राख्ने, खोल्ने भन्ने खालको कुरो पनि एक दुई चरणको कुरो चाहिँ प्याप्सनसँग हामीले गरिसकेका छौँ। यसलाई पनि हामी अगाडि बढाउने योजनामा छौँ। अनि रुट पर्मिट जुन छ, रुट पर्मिटको कुराहरू त्यसलाई पनि यातायात कार्यालयसँग मिलेर त्यसलाई पुनर्विचार गर्ने हाम्रो उद्देश्य छ। त्यस्तै ज्येष्ठ नागरिकहरू जो हुनुहुन्छ होइन, महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरू, उहाँहरूको चाहिँ लाई सवारी आवागमनमा चाहिँ सहज हुनको लागि चाहिँ विशेष व्यवस्था ल्याउने उद्देश्य पनि हामीले राखेका छौँ र त्यो विषयमा पनि हामी सरोकार निकायसँग छलफलमै छौँ। र त्यस्तै अर्को चाहिँ यो 37 बुँदे जुन छ त्यो पिएम कार्यालयको समितिले बनाएको त्यसलाई चाहिँ कार्यान्वयन पुरा गर्ने भन्ने हाम्रो उद्देश्य छ। र मोटामोटी हाम्रो उद्देश्यहरू, हाम्रा गतिविधि र उद्देश्यहरू चाहिँ यिनै हुन्। र यो एक एक कपी पत्रकार साथीहरूलाई हामी दिन्छौँ पनि र मेल पनि हामी गरिदिन्छौँ। र मोटामोटी कुराहरू यिनै हुन्। यहाँहरूको केही जिज्ञासा?